कोही बोल्छ त्यसरी?
ल उयो गर्दा यहाँ हामी कुराकानी गर्छौँ।
पुरै देखाउनु भन्न सक्दैनौ तिमी?
अनुहारै देखाउनु भएको थिएन हौ दिदी,
अनि पुरै देखाउ भन्न सक्दैनौ थियौ, यति यति देखाएर कोही गर्छ?
यति पनि देखाउनु भएको थिएन हौ, एकचोटि यति फोटो पठाइदिनु भएको थियो।
चोर हो होइन त्यो
खोइ
कस्तो हुनु
तपाईँकै बुवाईलाई
माइक ल्याउनु त
अस्ति त भेटेको थियौ त तिमीले भन्न सक्दैनौ थियौ?
सोध्नुहोस् क्या।
अस्ति कहाँ भेट्यौ? पैसा कति लग्यौ?
यहाँ आउनु यता आउनु न।
अहिले
एकछिन
एकछिन एकछिन, सँगै अहिले उ गराउनु छैन नि त।
बस्छ,
रोक्नु न, तपाईँको नि अहिले मेसेज
त्यहीँबाट जानु।
खै अलिकति
त्यो कुराबाट पनि जान्ला। तर नि गल्ती त धेरै रहेछ दिदी,
बुम छ,
बुम त ल्याएन, बुम छैन।
तपाईँले आफ्नो गल्ती
ठिकै छ।
मेरो चाहिँ के गल्ती लुकाएको
इन्डियाको मेसेज
गल्ती
जे पनि भन्न पाउँछ त्यसले देखाओस् न,
ल होइन, त्यो मेसेज हेरौँ न एकछिन,
तपाईँले पनि जे पनि भन्नु भयो भने तपाईँले पनि प्रमाण देखाउनु पऱ्यो नि त।
इन्डियाको नम्बर चाहिँ ट्र्याक गर्ने कोसिस
त्यो मिल्छ।
त्यसले पनि त देखाउनु
त्यही त दिदी, त्यो कुरामा नजानु न, त्यो कुरामा नजानु क्या।
यो अहिले हामीले गर्नु मिल्दैन। यहाँ सुन्नु न एकछिन, छोड्नु।
अनि गल्ती देखाएको रहेछ, यस्तो भेटौँ मात्रै नि यसलाई।
होइन, यो तपाईँहरूको नि यहाँनिर
सही मान्छे चाहिँ भेटाउने तपाईँहरूलाई पहिलादेखि नै बिहे गर्छु बिहे गर्छु भन्ने थाहा भइरहेपछि तपाईँहरूले अलिकति गर्नुपर्छ के।
जिस्का खोला भनेमा त रोजनसँग लभ परेको छ, किन फोटो राख्नु अन्त? रोजनको गर्लफ्रेन्ड भाइ हो, बहिनी हो, बहिनी हो भन्छ, बहिनी भनेपछि शङ्का गर्नु दाजु बहिनी भनेपछि
फोटो समेत राख्दाखेरि शङ्का गर्नुपर्छ क्या दिदी। फोटो समेत राख्दाखेरि कमसेकम फोटो कसले राख्छ नचिनेको मान्छेले?
मैले नाङ्गे बनाएको छु र नाङ्गे बनाएको मेरो।
बहिनी भनेपछि के को फोटो
त्यही त, त्यसले फोटो राखेको बेलामा तपाईँले शङ्का गर्नु त्यति
एउटा कुरा मलाई रेवतले भन्नुभएको सिन्दुर लगाएको फोटो तपाईँले देख्नु भएको थियो अरे होइन?
त्यो त तर को केटी भनेर मलाई थाहा भएन, त्यसले देखाएन पुरै देखिनँ, ख्वास फोन खोटेँ खोसिहाल्यो, तर मैले उसको फोनमा हेर्दा तिमी
अनि अनुहार देख्नु भएन?
यो
रहेछ।
हिंसले तपाईँहरूले धेरै बाइक
त्यो बहिनीको यो कभर, बहिनीको कभर
गर्नु त, कभर गर्नु त, कभर गर्नु। यहाँ आउनु, तपाईँ पनि आउनु, तपाईँले सम्झाउँछु, हात नलाउनु है, हात लगाएर कामै छैन, यता बस्नु। बुवा खोइ आउनु तपाईँ,
पुरै देखाएर गर्नु नि, किन मुख छोपेर गर्नुहुन्छ?
पर बसिदिनुहोस् सर, पर बस,
हराएको मान्छेको मिल्दैन क्या
पुरै देखाएर गर्नु,
होइन छोडिदिनु, अलिकति आउनु,
दिदी।
चिन्छन् भन है क्या दुनियाँले।
के गरेर भए पनि तपाईँले परस्त थाहा पाउनुहुन्छ क्या।
अलिकति आउनुहोस् न।
तपाईँहरू किन बोल्नुहुन्छ? यो हाम्रो प्रक्रिया हो, हाम्रो प्रक्रिया हो।
कोही नबोल्नु न, हामी बोल्ने हो नि।
अनुहार छोप्ने के
तपाईँहरूले गर्ने भएको है पहिला नै,
अघिल्लो भिडियोमा छ त फोटो, किन टेन्सन गर्नु?
किन उयो गर्नु?
पहिल्यै गर्दा हुन्थ्यो त, हामी नआइकन गर्दा पनि हुन्थ्यो।
होइन, उहाँहरूलाई नै खोज्न लाउनु पर्ने रहेछ।
हाम्रो प्रक्रिया हामी गर्छौँ नि।
के हामीले लुकाएको र तपाईँ के कुरा गर्नु?
मैले दिमाग
हामीले बाटो लगाएको हो, तपाईँ ठुलो कुरा नगर्नु नि फेरि।
अनि यस्तै कुरा गर्दै हुनुहुन्छ, किन गर्दिनँ म? मेरो बच्चा हराएको छ।
बच्चा हराएको
सर, दर्शकबिन, हामीले उठाइरहेको विषयवस्तु थियो जुन 14 वर्षको एक युवती हराएको थियो, भर्खर मात्रै भेटेको छौँ।
हाम्रो नि बुढा हराएको छ।
हेर्नुहोस्, उहाँको श्रीमानले लिएर गएको रहेछ। हेर्नुहोस्, उहाँको चाहिँ श्रीमानको छोरा कि छोरी हो, कति महिनाको भयो?
छोरा हो, 2 वर्षको भयो।
2 वर्षको छोरालाई र श्रीमती यस्तो हेर्नुहोस्, मायालाग्दो श्रीमती र मायालाग्दो छोरालाई चाहिँ छोडेर 14 वर्षको युवती लिएर फरार। हामीले भिडियो हाल्न बित्तिकै उहाँको फोटो देखिसकेपछि प्रहरी प्रशासनले गएर ठाउँमा पुगेर, ती लुकेको ठाउँमा पुगेर पक्रिन खोज्दाखेरि भाग्यो, केटो भाग्यो। कसरी, कहाँ, कुन ठाउँमा आएको थियो प्रहरीहरू?
गोविन्दपुरमा भएको थियो। कस्तो भएको थियो भने ठ्याक्क बाइक पनि रोक्यो, झार पानी पनि त्यतिखेरै पऱ्यो क्या, पानी पनि त्यतिखेरै पऱ्यो। मैले चाहिँ को आयो भनेर यसरी अनुहारमा लाइट बाल्दिएँ, उहाँले चाहिँ फोन फ्यात्तै फ्याँकेर, उसको हातमा भएको फोन फ्यात्तै फ्याँकेर कुटुटु कुद्नुभयो क्या, कता कुद्नु, त्यही भएर फोन ल्याउनुको कारण चाहिँ त्यो हो। मैले
अहिले केटो भाग्यो छैन। आखिर ती केटाले यी 14 वर्षीय युवतीलाई किन लगेको रहेछ, कहाँसम्म लगेको, कहाँसम्म चाहिँ लानु खोजेको रहेछ? पक्कै पनि भिडियो अन्तिम समय हेर्नुहोला, उहाँसँग म कुराकानी गर्नेछु। र तपाईँ ती नाम के भन्नुभयो त्यो केटा?
रेवत सुनाम।
रेवत सुनुवारको, रेवत सुनामको श्रीमती छोरा थियो भनेर थाहा थियो कि थिएन तपाईँलाई?
सुनाम। मलाई उहाँ भनेर पनि थाहा थिएन। मैले भेनाको फोटो देखेको थिएँ, एक झलक देखेको थिएँ, मैले मजाले देखेको थिइनँ।
थाहा थिएन। हजुर,
अनि त्यो केटासँग चाहिँ बोल्थेँ म, अनि बोलेको एक वर्ष पनि भएको थियो, अनि बोल्थेँ।
हो, के भन्दै बोल्नुहुन्थ्यो?
अनि उसले मलाई के भन्नुभएको थियो भने म बिहे गरेर इन्डिया लान्छु, मेरो कोही पनि छैन, मेरो गुल्मी हो घर, गुल्मी हो घर, गुल्मी हो घर, मेरो कोही पनि छैन, मेरो 3जना दाजुभाइ मम्मीहरू हुनुहुन्छ उतै भन्नुभएको थियो।
हो, ए गुल्मी भनिदियो। हजुर हजुर,
उतै लगेर राख्छु एक वर्ष इन्डिया, अनि त्यहाँदेखि आएर हामी यतै घर बनाएर बसौँला भन्नुभएको थियो। मलाई उहाँको बुढा हो नानी छ भनेर मलाई केही पनि थाहा थिएन। गइसकेपछि 2 दिनपछि थाहा पाएको मैले।
ठ्याक्कै तपाईँको श्रीमानको घर कहाँ हो?
पथरी हसन्द हो।
तर गुल्मी भनेर ढाँटेछ नि, होइन?
हजुर।
कहाँ लान्छु भन्थ्यो अरे? इन्डिया। तपाईँलाई इन्डियामा लगेर केही गर्छ कि यसले भन्ने डर त्रास भएन?
बाउ भनेर थाहा भएको भए त हुन्थ्यो होला, तर त्यतिखेर चाहिँ भएको थिएन।
नानीको बाउ भनेर थाहा थिएन, चाहिँ श्रीमती छ भनेर थाहा थिएन।
अह।
तपाईँले लाग्यो कन्या केटो, 10 कन्या केटो जस्तो लाग्यो, होइन?
लाग्यो। अनि अरू कुरा के केमा के के तपाईँले आश्वासनहरू देखायो, के के कुराहरू गर्यो तपाईँसँग? यो प्रश्न
कति पैसा पठाइदियो भन।
मलाई दुईचोटि पैसा हालिदिनु भएको थियो। किन हालिदिनु भएको भने मसँग बोल्ने फोन थिएन, उसलाई चाहिँ 24 घन्टा पनि बोल्नु पर्थ्यो।
24 घन्टा बोल्नुपर्ने,
मसँग फोन पनि थिएन, अनि मलाई घरमा फोन पनि दिनुहुन्थेन, त्यही भएर मलाई पैसा पठाइदिनु भएको थियो। अनि फोन किनेको थिएँ मैले।
दुईचोटि पैसा पठाइदिनु भयो। कति कति पैसा पठाइदिनु भयो?
16-16 हजार पठाउनु भएको थियो।
16-16 हजार पठाइदिनु भयो। तपाईँलाई इन्डियामा हुँदा कति कल गर्नुहुन्थ्यो उहाँले?
एकछिन गर्नुहुन्थ्यो त्यति नै हो।
अनि उहाँसँग त 24 घन्टा बोल्नुपर्ने भन्ने खालको कुरा गर्नुभएछ।
अब होला नि, उसलाई थाहा होला नि, मलाई त एकछिन एकछिन गर्थ्यो, अरूसँग लागेपछि त अब अरूलाई नै दिनु परेन टाइम। घरको बुढी मनपर्छ त बाहिरको मन परेपछि।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यी 14 वर्षीय युवतीलाई चाहिँ फक्काई फुलाइ गरेर लगेको हो भन्ने खालको उहाँको कुराबाट बुझिन्छ। र यी 14 वर्ष यी श्रीमती हुँदाहुँदै बच्चा हुँदाहुँदै यी कन्या केटी 14 वर्षको चाहिँ चेलीलाई लिएर जाँदाको ती युवकलाई नाम के भन्नुभयो?
रेवत सुनाम।
रेवत सुनामलाई कतिसम्मको कानुनी कारबाही हुन्छ यो पनि हामी बुझ्न चाहन्छौँ। तपाईँहरूको विचारहरू पनि कमेन्ट बक्समा राख्नुहोला। यति बेला प्रहरीको हातबाट फुत्केर फरार छ, तर ढुक्कले नबस्नुहोला, तपाईँ भागेर कति दिनसम्म चाहिँ लुक्नुहुन्छ। हेर्नुहोस् हाम्रो भिडियो हेर्नुहोस्, उहाँ हराएको एक हप्ता नभइकन हामीले प्रसारण गरेको कति दिन भयो भिडियो हालेको?
एक हप्ता भयो, 5 दिन जति भयो।
एक हप्ता अलिक भएन।
5 दिन जति भयो। 5 दिन जतिमै सक्यो भने अब भागेर कहाँ जानुहुन्छ? विश्वको जुनै कुनामा लुक्नुहोस्, तपाईँलाई हामी मिडियाकर्मी लगायत प्रहरी प्रशासनले छोड्नेवाला छैन। हेर्नुहोस्, तपाईँ तुरन्तै प्रहरी प्रशासनमा जानुहोला, नत्र हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला। म यो ठाउँमा छु, आउनुहोस्, मलाई लिएर जानुहोस्, कति कानुनी कारबाही गर्नुहुन्छ त्यो म भोग्नेछु भन्दै आउनुभयो भने ठिकै छ, आउनु भएन भने तपाईँलाई झन् कारबाही हुनेछ पनि भन्न चाहन्छु। र अरू के के भन्दै तपाईँलाई आश्वासन देखायो, के के भन्दै फकायो भन्नुहोस्।
मैले चाहिँ के भनेको थिएँ भने अब त्यो अनुहार नदेखिसकेपछि को हो को हो भयो नि त, मैले चिनेको थियो भने
ओ भिडियो कलमा कहिल्यै बोल्नु भएन?
भिडियो कलमा एक दुईचोटि बोल्नुभएको थियो, तर मैले अब उसको बुढा भनेर थाहा भएको भए त म पनि बोल्दिनँ थिएँ। कसरी बोलिन्छ अर्काको बुढासँग होइन, अर्काको बुढासँग बोल्ने रहर त छैन मलाई पनि।
हजुर।
अनि मैले भिडियो कलमा बोलेको थिएँ, तर मैले भेनाको फोटो मैले आसाम देखेको थिइनँ। एकचोटि देखेको थिएँ, तर मैले मजाले निहालेर हेरिनँ। मैले एकचोटि मान्छे हेरिसकेपछि फर्केर हेर्ने बानी छैन मेरो, अनि मैले त्यही भएर हेरिनँ पनि, अनि मलाई थाहा पनि भएन।
अनि अरू के के भन्थ्यो तपाईँलाई? बिहे गरेर बस्नु कस्तो कस्तो हुन्छ नि त, पहिला पहिलो चाहिँ कस्तो भन्दै फकाउँथ्यो?
बिहे गरेर लान्छु,
नडाटी भन्नुहोस्, खुलस्त भनिदिनुहोस्।
इन्डिया जाऊँ, इन्डिया गएपछि सबैजना रिसाउनुहुन्छ होला सायद, एक दुई महिनापछि शान्त हुनुहुन्छ, त्यसपछि आउँछु अनि आएर घर बनाउँला सबैजनासँग बसेर भन्नुभएको थियो। त्यो बुढी छ भन्नुभएको थियो, बुढी छ के के छ भनेर केही पनि भन्नुभएको थिएन।
ए घर पनि बनाउला भन्थ्यो तपाईँले
मैले चाहिँ के भनेको थिएँ भने बुढी थियो भने लग्नु भएको थियो भने पनि बुढी नानीहरू को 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 थियो भने पहिले नै अगाडि बिहे गरिसक्नु भएको थियो भने चाहिँ म तपाईँलाई छोडेर जान्छु, मैले पहिले पनि भनेको थिएँ।
भन्नुभएको थियो पहिला पनि,
भनेको थिएँ, म छोडेर पनि आएँ।
छोडेर पनि आउनुभयो। तपाईँ हामीले भिडियो उठाइसकेपछि त त्यहाँ प्रहरी प्रशासन पुगेपछि त तपाईँ त्यो केटा भागेपछि त आउनुभयो हो कि होइन?
होइन होइन, हामी आउने भनेको थियौँ, यता पुलिस अङ्कलहरूले पनि भन्नुभएको थियो हामी आउने कुरा।
भिडियो हेर्नुभयो?
हेरेको थियौँ।
त्यो भिडियो हेर्दाखेरि घर जाउँ जाउँ लागेन?
भिडियो हेरेर पनि थाहा, म भिडियो हेरेर पनि थाहा भयो दिदीकै उयो होइन न, अब फोटो देखेपछि त कोही कसैको होला भन्ने पनि हुन्छ, तर अनि भिडियो देखेपछि कन्फर्म भएँ म।
ए
अनि मैले घर लगिदिनु घर लगिदिनु भने, अनि भोलि लगिदिन्छु भन्नुभयो। अनि त्यहाँदेखि लगिदिने भन्दै फेरि त्यतिखेर पानी पऱ्यो, त्यहाँदेखि भोलि बिहानै लगिदिने, म पनि जाने, जे हुन्छ त्यहीँ हेरौँला भन भन्नुभयो।
हजुर,
अनि त्यसो भन्नुभएको थियो मलाई। अनि त्यहाँदेखि हामी जाने भनेर सबथोक भइसकेको थियो। त्यहाँ अङ्कल त्यहाँ उयो पनि छ, थाना पनि छ, थाना हामी भोलि बिहानै लगिदिन्छौँ भन्नुभएको थियो। अनि हामी जाने पनि कुरा भएको थियो। भरे यता सिजुवाबाट आउनुभयो क्या, सिजुवाबाट आइसकेपछि त पक्कै लानुहुन्छ भनेर लाग्ने बित्तिकै कोच आउनुभयो।
प्रहरीहरू आउनुभयो,
आउने साथै बाइक देख्नुभएछ उहाँले, उहाँ भागिहाल्नुभयो।
एकदम कुद्नुभयो। कस्तो स्याल शैलीमा कुद्नुभयो?
अनि फोन चाहिँ कुद्नु
कुद्नु भएको देख्नुभयो तपाईँले?
देखेँ यता
फास्ट कुद्नुभयो यसरी कुद्दै कुद्दै भयो कि बिस्तारै बिस्तारै गरेर कुद्यो, हिँड्यो, भाग्यो?
गुडुरु कुद्नु
गुडुर कुद्नुभयो। कतातिर, भिरतिर गयो कि जङ्गल साइड गयो कि
घरको यस्तो साइडमा जानुभएको थियो, त्यो बाटो पनि छ जाने।
कुद्यो एकदमै? प्रहरीले खेदाउनु भएन?
खेदाउनु भएको थियो तर भेट्नु भएन।
भेट्नु भएन। अनि तपाईँलाई के लाग्छ, भागेर कहाँसम्म जाला जस्तो लाग्छ तपाईँलाई?
अब कहीँसम्म त जानुहुन्न, त्यतितिर हुनुहुन्छ होला।
तपाईँलाई त्यो समयमा चाहिँ कस्तो लाग्यो तपाईँलाई? डर लाग्यो कि डर लागेन?
कस्तो लागेको थियो भने माया गर्थ्यो भने त बसिहाल्नुहुन्थ्यो जस्तो पऱ्यो भने स्थिति।
माया कहाँ गर्छ, यत्रो नानी काखे नानी छ, यी नानी र यी भविष्य डामाडोल भएन।
तिमीलाई पनि लान्थ्यो कि अनि यस्तो बच्चा तिमीलाई पनि त्यस्तै बनाइदिन्छु।
तर मलाई थाहा भएन क्या।
एकछिन तपाईँहरूको पनि पालो आउँछ, यहाँ सुन्नु। अनि नढाँटिकन भन्नु है, यहाँनिर अब सबैले हेर्दै हुनुहुन्छ, नढाँटिकन भन्नु, अरू के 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 भनेर तपाईँले आश्वासन देखायो?
त्यति नै हो, पैसा पठाइदिन्छु, पैसा पठाइदिनु भएको थियो दुईचोटि, अनि दुईचोटि पैसा पठाइदिनु भएको थियो। अनि घरहरूमा पनि पैसा पठाउने भनेर सुनाउनुहुन्थ्यो, तर कहाँ हो घर भनेर पनि थाहा, त्यही गुल्मी भनेर थाहा भयो, तर नानीहरूलाई पठाउने पनि थाहा भएन, नानीहरू छ भनेर पनि मलाई थाहा भएन। अनि मम्मीहरूलाई पठाउने भन्नुभएको थियो।
ठिक छ, तपाईँलाई ठ्याक्कै त्यो केटाले कहाँबाट लिएर गयो, कुन ठाउँबाट?
जाँदाखेरि चाहिँ अस्ति हिँड्दाखेरि चाहिँ कहाँबाट हिँडेर गयो?
यहाँबाट भाग्दाखेरि कहाँबाट भाग्नुभयो? कता? हामीले शङ्का गरेकोमा यतै मकैबारीबाट, मकैबारी गऱ्याङ गऱ्याङ के अरे पुरै त्यहाँबाट भागेर जानुभयो कि बिस्तारै जानुभयो?
उता यतितिरबाट। सुरुमा चाहिँ साइकल लिएर यता मन्दिर गयौँ, अनि मन्दिरमा साइकल राखेर गयौँ।
घर पछाडि पछाडि जानुभयो, मकैबारी बारी। सही नै रहेछ नि होइन?
सही रह्यो,
सही नै रहेछ नि होइन? यहीँबाट लिएर गएछ स्याल शैलीमा। हामीले भनेको थियौँ नि स्यालको शैलीमा, तर त्यो मान्छे स्यालै रहेछ नि त, हो कि होइन?
एकदम स्याल छ।
धम्की दिन्छ त्यसलाई।
स्यालै रहेछ। अब यस्तो नानी यस्तो चाहिँ आमाहरूलाई बिजोग बनाएर जाने मान्छे त स्याल हो नि।
अझै यहाँ कति धम्की दिइराख मेरो बाबालाई।
र एकछिन एकछिन हल्ला नगर्नुहोस् र हेर्नुहोस्, यी नानीको 14 वर्षीय युवतीको कुरा तपाईँले बुझिसक्नुभयो होला। आश्वासन चाहिँ 35 वर्ष पुगेका व्यक्तिले यी यस्ता श्रीमती भएका, यी यस्ता बच्चा भएका चाहिँ व्यक्तिको त सबै कुरा थाहा होला उसलाई, तर आफूले हेर्दाखेरि आफूले सोच्दाखेरि हेर्नुहोस्, तपाईँ हामीले एकचोटि कल्पना गर्नुहोस्, भिडियो हेर्नुहोस् त, उहाँलाई यसो हेर्नुहोस् त, के यी नानीलाई फसाउनु मन मान्छ? हेर्नुहोस्। तर ती स्यालका बुद्धि, स्यालका दिमाग भएका हेर्नुहोस्, बिहान बिहान बेलुका बेलुका मकै घारी घारी छ यहाँभित्र, मकै घारी घारी आउने त स्यालकै बानी भएका त्यालाई उसले चाहिँ यसरी गिद्धे नजर गरेर गिद्धे नजर हरेक कुराको आश्वासन देखाएर आखिर लिएरै गएरै छाडे। स्यालको जित भयो। अब स्यालको पालो छ, के कानुनी कारबाही कतिसम्म हुन्छ त्यो पनि अघि पनि भने, अहिले पनि दोहोऱ्याउँदैछु म, कानुनी कारबाही हुन्छ हुँदैन, परिवारको कुरा पनि सुन्नुहोस् है। अब चाहिँ बुवा यता आउनुहोस्। नमस्कार, हजुरको नाम?
नमस्कार। खड्कबहादुर दर्जी।
अब ठ्याक्कै छोरी त भेटियो नि,
हजुर,
अर्को नाम के अरे छोरी भगाउने?
मलाई त्यति थाहा भएन उसको नाम त,
सर्टकटमा टाइटलमा स्याल भन्दा बुझियो होइन?
के हो कसो हो मलाई त्यो थाहा भएन उसको।
अब के गर्ने विचार छ तपाईँलाई? उहाँलाई बोलाएर ल्याउने कसो कसो?
उहाँलाई बोलाएर ल्याउने, के हो कसो सल्लाह सुझाव गर्ने, उहाँको जेठी श्रीमतीसँग पनि भेट गराउने, यसलाई पनि भेट गराउने, अनि कानुनी रूपमा के प्रकृति हुन्छ त्यही प्रकृति गर्ने हामी।
हजुर हजुर, कारबाही गर्ने। तपाईँ एउटा विदेशमा कमाउँदै गरेको एउटा दुईवटा छोरीको भविष्य बनाउनको लागि त्यो खाडीमा दुःख गर्दै गरेको मान्छे, छोरी यस्तो हुनु बित्तिकै तुरन्तै तपाईँ आउनुभएको होइन, छोरीकै मायाले।
म 4 महिना। हजुर।
हेर्नुहोस्, एउटा बुवाले छोरी आफ्नो परिवारको लागि भविष्यको लागि खाडीमा खुन पसिना बगाइरहेको हुन्छ, तर छोरी नै स्यालले लगिदिएपछि तुरन्तै नेपाल आइपुग्छ। हेर्नुहोस्, उहाँ छोरीको खोजीमा यति कुद्नुभयो, हरेक प्रशासनसम्म जानुभयो, हामी मिडियाकर्मीलाई बोलाउनु भयो। हेर्नुहोस्, हेर्नुहोस्, तस्बिर आफै बोल्छ। र तपाईँको श्रीमानले हेर्नुहोस्, अब उहाँको श्रीमतीलाई पनि के कसो भन्दै, श्रीमानले श्रीमतीलाई के कसो भनेर धम्कीहरू दिइरहेको छ, त्यो पनि सुन्नुहोस्। के भन्दै हुनुहुन्थ्यो तपाईँको श्रीमानले?
हिजो म्यासेज गर्नुभएको थियो, मैले बाबालाई फोन दिएको छु, त्यो फोन लैजालिस् लगिस् भने तेरो जिन्दगी बर्बाद गरिदिन्छु, मेरो त जिन्दगी बर्बाद गरिस्, तेरो पनि म जिन्दगी बर्बाद गरिदिन्छु, मेरो बाबालाई केही पनि नगर्नु, जे सजाय भोग्नु छ मैले भोग्नुपर्छ भने।
कसलाई केही पनि नगर्नु,
उसलाई केही नगर्नु अरे, उसले जे सजाय भोग्छ उसले त्यो भोग्न तयार छ अरे।
भोग्न तयार छ अरे।
अनि आइज भन्नु भएन।
बोलाउनु
म्यासेज गरे रहेछ, मैले त बिहान मात्रै हेरेको थिएँ,
भएन नि?
अब म्यासेजै हेरेको छैन, म्यासेज गरेको।
ए अलिकति आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई पनि
अनि त्यसपछि उसले अर्कैसँग बिहे गरेर बच्चा भयो भने पनि उसलाई जसरी भए पनि लान्छ अरे, लान्छ अरे, म्यासेजै छ नि सब।
लान्छ अरे। त्यो त अब कानुनले बताउँछ, 14 वर्षको युवतीलाई विवाह गर्नुहुन्छ हुँदैन, कानुनमा के कतिसम्म छ?
त्यो पनि आउनु पर्यो, अब आउनु पर्यो के भनेर लग्यो बहिनीलाई। अब मैले पनि त्यसले नि मलाई सानैमा बिहे गरेर लगेको, मेरो पनि छोरा छ, मेरो पनि छोरा छ, भोलिको दिनमा मैले नि गर्नुपर्छ मेरो छोराको लागि मैले के गर्ने भोलिको दिनमा।
बिचरा माया लाग्दैछ होइन, माया सही। अब अलिकति कुरा जोडिहालौँ, उहाँकै दिदी हुनुहुन्छ, उहाँ 14 वर्ष, तपाईँ कति वर्ष भन्नु?
18।
18 वर्षको दिदीलाई पनि के भन्दै हुन्थ्यो? म्यासेज गरेर लभ गर्नु खोज्दै थियो भन्दै हुनुहुन्थ्यो कि अघि के कसो भन्दै हुनुहुन्थ्यो नि?
मेसेज गरेर धम्काउने यताउति गर्दै हुनुहुन्छ क्या।
कसो भन्दै हुनुहुन्थ्यो?
मलाई रेवत नभन्नु, ज्वाइँ भन्नु।
होइन, एकछिन एकछिन उहाँको कुरा राख्छु म।
उहाँले मलाई मेसेज गर्नुभएछ दिदी भनेर, वा कहाँ केस लाउँदैछन् कता के भनेर बुझ्नको लागि गर्नुभएको रहेछ सुरुमा। अनि भएर के भन्नुभयो भने म तपाईँको ज्वाइँ हो सिधै त्यसो भन्नुभयो होइन।
ए, तपाईँलाई सिधै ज्वाइँ भनिदियो,
जेठी सासु म तपाईँको ज्वाइँ नमस्ते भन्नु।
जेठी सासु नै भन्यो तपाईँलाई, मेसेन्जरबाट फोन गरेर कि म्यासेज गरेर?
मेसेज गरेर बेलुका 3 बजे। अनि
बाबा,
तँलाई भन्छु म ज्वाइँ यसरी नै भने मैले त्यसरी भने, तँ नै भने त्यसरी तँलाई भन्छु म त कुन आधारले तँलाई ज्वाइँ भन्नु भनेर भने होइन मैले।
तपाईँले ज्वाइँ भन्नु भएन।
अनि त्यसो भनेपछि तपाईँहरूले मलाई यसो यसो भनेर फसाउनु भयो, मिडियामा मेरो इज्जतको खोइ के के गर्नुभयो होइन, तपाईँ जहाँसुकै जानु न, मलाई 10 वर्ष राख्नु या 20 वर्ष राख्नु, तपाईँसँग त मेरो भेट भइ नै हाल्छ। अनि उसलाई क्या जोसँग बिहे होस् जहाँ होस्
एकछिन एकछिन, तपाईँसँग भेट भइहाल्छ,
भेट भइहाल्छ, म तपाईँलाई जानेको छु त्यो बेला त।
के गर्छ अरे?
अब त्यो उसले धम्काएको क्या मलाई कि भेट्न आउनु मसँग सक्नुहुन्छ यताउति भनेर भनेको क्या मलाई
अहिलेको जमाना पनि हेर्नुहोस्, दादागिरी हेर्नुहोस्, उहाँले धम्काको के प्रमाण छ यहाँ?
छ।
त्यो धम्काको प्रमाण पनि हामी राख्नेछौँ। हेर्नुहोस्, यस्तो दादागिरीलाई पनि कारबाही हुन्छ कि हुँदैन?
अझ यसो पनि भन्नुभएको छ, मिडियामा पनि देखाउनु, यो मैले मिडियामै देखाउनको लागि भनेको भनेर मिडिया पनि पठाउनु भएको छ।
के
यो स्क्रिनसट गरेर मिडियालाई देखाउनु, तपाईँलाई अझ धेरै मलाई समात्ने प्रमाण हुन्छ भनेर उसैले भनेको। फेरि त्यसै भन्छ, फेरि त्यसै भन्छ।
त्यो पनि भनेको
उसलाई डर भन्ने चिज छैन। तपाईँलाई छोरा भएको नानीले यसरी लाँदा तपाईँलाई उयो भएन भने त मलाई के को लाज, मलाई केही पनि छैन, मलाई केही डर सर भन्ने चिज छैन। उसलाई डर भन्ने लाज भन्ने एउटा चिज पनि छैन। त्यो लगेको भन्ने गल्ती ऊ स्वीकार्न तयार छैन क्या, गल्ती स्वीकार्दैन त्यसले,
केही छैन। आमामामा, डर केही रहेन, लाज केही छैन तपाईँको श्रीमानको है?
छैन।
छैन छैन, पुरा धम्की दिन्थ्यो मलाई।
उहाँलाई त एकदम नराम्रो भन्छ त्यो उसले, त्यो अरूसँग यताउति।
कसलाई?
अनि त्यही भएर म चाहिँ मेरो जिन्दगी बाँच्न पाउँदिनँ, म मेरो जिन्दगी बाँच्न पाउँदिनँ भनेको छ क्या।
मलाई नै अरूसँग बोलिस उल्टै भन यसरी भन्छ। अनि मैले भने देखा म कोसँग बोलेको रहेछु त्यहीसँग जान्छु, जा लिएर आइज। म कोसँग बोलेको रहेछु, को केटासँग बोलेको रहेछु, जा लिएर आइज, म त्यहीसँग जान्छु भनेर भनेको। त्यसले एसएमएस गरेर छैन।
हेर्नुहोस्, सानो बच्चा हेरेर बस्ने आमालाई नै उल्टै धम्की, बिहे हुनु कहाँ छ कहाँ, बिहे भगाएर लगेको 5 दिनमै जेठी सासू भनेर धम्की। हेर्नुहोस्, जेठी सासूसँग भन्यो है, हेर्नुहोस्, भनेकै हो जेठी सासू।
भनेको छ प्रमाणै छ मसँग।
तपाईँले ज्वाइँ भन्नु भएन।
भन्छु त्यसलाई ज्वाइँ, कुन आधारमा भन्नु त्यसलाई ज्वाइँ?
हेर्नुहोस् कतिसम्मको आँटले बोलिरहेको छ। पक्कै पनि अब नानीपट्टि नै गएँ, अब के कसो गर्ने, उहाँलाई बोलाउने कि कसो गर्ने?
बोलाउने।
बोलाउने अनि के गर्ने?
फेक आइडी
बोलाएर अब उसको श्रीमती त रहेछ, तपाईँलाई थाहै रहेनछ बिहे गरेको भनेर, अब फेरि उहीसँग जाने कि नजाने, के गर्ने उसलाई?
फेक आइडी थियो एउटा एउटा रेवत।
अब
परेको सजाय भोग्न
परेको सजाय भोग्नु भोग्नु पर्यो।
दिनु पर्यो।
तपाईँले त तपाईँले त बिहे नगरेको भनेर फकाएछ, पैसा पठाइदिएर आश्वासन देखाएछ होइन, पैसा पठाइदिएर, हो कि होइन? बुझ्नुभयो नि बहिनीको कुरा?
उसले नि मेरो जिन्दगी बर्बाद गरेकी छिन्।
हजुर
बाउको के अरे छोराको बाउसँग गएको छिन्, अब उसले नै के गर्छिन् गर्छिन् होला नि। अब म त फेरि नि यस्तो गर्छु नि फेरि।
अब त्यो त अब त्यो अब तपाईँको श्रीमान स्यालको बुद्धि रहेछ, दिमाग रहेछ, अनि फसायो नि अब, हो कि होइन?
भेटिएपछि त्यत्रो हिँडेको छ,
कति बजी पो जानुभयो भन्नुभयो? बिहान कति बजी? बिहान कि बेलुका जानुभयो?
बेलुका
बेलुका कति बजीतिर?
6 बजीतिर
अँध्यारो अँध्यारो थियो होला नि त होइन?
5-6 बजे नै हो।
अँध्यारो थियो। अनि यहाँबाट ठ्याक्कै कहाँ जानुभयो?
कता यतादेखि कता गएको नि
हिँड्दै जानुभयो यहाँबाट?
हिँड्दै गयौँ मन्दिरदेखि।
तपाईँले समात्यो कि यसरी हातमा नसमातिकन लगो हिँड्दाखेरि? यसरी समातेर त्यो फिल्मी शैलीमा लगेको रहेछ। फिल्ममा त यसरी समातेर हिरोले हिरोनी लान्छ, तपाईँले पक्रेन, तपाईँ अगाडि ऊ पछाडि हिँड्यो।
त्यस्तो भएन। होइन, सँगै हिँड्यौँ तर त्यसो भएन।
कहाँसम्म हिँडेर जानुभयो?
मन्दिरसम्म, अनि त्यहाँदेखि अलिक पर पुग्यौँ।
अनि त्यहाँ अनि त्यसपछि केमा जानुभयो?
उहाँले नै अटो बोलाउनु भएको थियो होला सायद।
अनि अटोबाट सिधै कहाँ जानुभयो?
सिधै धरान गयौँ होला, अँधेरै थियो।
धरानमा गएर कहाँ बस्नुभयो?
उसको कोही आफन्तको घर थियो।
घरै थियो। अनि त्यो आफन्तहरूले सोध्यो सोधेन तपाईँको को लिएर आइस भन्ने खालको त सोध्छ नि त आफन्तहरूले
त्यस्तो उसलाई सोध्नु भयो होला, ऊ बाहिर निक्लेको निक्लेको गऱ्यो, म कोठाबाट बाहिर पनि निक्लिनँ।
होइन? सोधी खोजी त हुन्छ नि त आफन्तले पनि, कहाँबाट आएको, के भएको, जो पायो त्यो मान्छेलाई घरभित्र पनि राख्न दिँदैनन्, अचेलको समय त्यस्तै छ।
उसलाई सोध्नुभएको थियो अरे, कसले हो दिदी कि कसले हो, उहाँले बुहारी हो भन्नुभएको थियो होला।
हजुर, ए बुहारी भन्यो अरे। अनि यस्तो हेर्दाखेरि सानो छ, पत्ता त बुहारी भन्नु, यो भर्खर कति 5-6 क्लासमा 7-8 क्लासमा पढ्ने खालको देखिन्छ। पत्ता त तपाईँलाई
खोइ
पत्ता जस्तो लाग्छ तपाईँलाई?
पत्याएन। उसको आफन्त नि धरानमा छन्, बिहे गरेको भनेर त थाहा छ। तिनीहरूले के कारणले चाहिँ राखे त नि?
ए बिहे गरेको थाहा रहेछ कि साथीभाइकोमा हो कि आफन्तकै भन्थ्यो?
आफन्त हो कि बा कोही साथी हो कि?
खोइ अब मलाई त्यो थाहा भएन, राति थियो, नभए सोध्ने कुरा हुन्थ्यो।
कस्तो गर्थ्यो, पक्की गर्थ्यो कि पक्की?
पक्की नै हो।
कति तले थियो?
राति रौदी कति तले भने त्यो आत्तिएको बेला
बिहान त उज्यालो मात्रै देख्नुभयो होला नि त नि।
भित्रै मात्र त बस्नु भएन त, बाहिर बाहिर त एकछिन एकछिन पनि निस्किनु भयो होला त।
भित्रै बस।
कतिजना थियो
भएन धरानमा आफन्तहरूलाई
परिवार, कतिजना थियो त्यो घरमा, कतिजना थियो मान्छेहरू?
त्यसो अब सँगै थाहा छैन, तर दुई उसले भनेको 3-4 जना हुन्छ। मैले अनुहार पनि देखिनँ, मलाई बाहिर निक्लिन पनि दिनु भएन उहाँले, मैले देखिनँ।
ए बाहिर निक्लिनु पनि दिएन त्यो केटाले
खाना पनि रुममै ल्याइदिनु हुन्थ्यो।
रुममै? आमामामा, हेर्नुहोस् बन्दीमै पारेको जस्तो फेरि कुरा निस्किँदैछ। हेर्नुहोस् बन्दीमै पारेको यो मान्छेले इन्डिया लान लागिरहेको रहेछ। भाग्यवास यी गाउँका छिमेकीदेखि लिएर उहाँको बुवा सम्पूर्णले चाहिँ हामीलाई खबर गर्नुभयो है, हामी मिडियाकर्मीलाई खबर गर्नुभयो।
म्यासेज छ त्यसले लान आँट्यो।
त्यस कारणले मात्रै यी नानीलाई इन्डियासम्म लानु पाएको छैन, नत्र इन्डिया लिएर जान्थ्यो तपाईँलाई। कहिले प्लानिङ थियो इन्डिया जाने?
त्यो प्लानिङ थाहा छैन, तर उहाँको उसँग पैसा थिएन, कोबाट पैसा माग्नु भएको थियो होला, आएपछि जाने।
म मागेको थिएँ अङ्कलसँग, 29-30 तारिक पठाइदिन्छु भनेको
ए
अर्को पनि छ एउटा।
थियो।
पैसा मागिरहेको थियो, ए पैसा नभएर भाडा कुरिरहेको रहेछ यहाँनिर।
29 थियो न त थियो, भाइले नि पठाइदिएको थियो, तर हिटर आएको थियो, यिनीहरू भेट्न जाँदाखेरि सक्यो होला नि, अनि पछि फेरि 29-30 तारिक पठाइदिन्छु भन्थ्यो, त्यही पैसा लिएर जान्छु भन्थ्यो।
हेर्नुहोस् हाम्रो नेपालमा चाहिँ मसिना बालबालिकाहरू बच्चाहरू हराइरहेका छन्, भेटिएका पनि छैनन्। एउटा डरलाग्दो घटना चाहिँ हाम्रा के पो हाम्रो निर्भीक तामाङ हरायो, भेटिएन। कतै यस्ता यस्तै स्यालहरूले त इन्डिया लिएर गएनन्, एउटा शङ्का मात्रै है। अब हेर्नुहोस् उहाँलाई त इन्डिया छिराउनु लागिरहेको रहेछ, इन्डिया लान लागिरहेको छ, एउटा भाडाले पैसा नभएर मात्रै अड्किरहेको रहेछ। उहाँलाई पनि इन्डिया लगेर चाहिँ बेच्नु पनि सक्थ्यो। यी यस्ता श्रीमती बच्चालाई त माया मार्ने मान्छेले बेच्न सक्दैन, अलिकति पैसा पाएको भए बेच्थ्यो पनि होला। तपाईँलाई बेच्छ जस्तो लाग्दैन थियो तपाईँलाई इन्डिया लगेर?
त्यतिखेर अब नानीको बाउ नभएको थाहा पाउँदा चाहिँ त्यसो बेच्छ जस्तो चाहिँ लाग्दैन थियो।
हो,
थाहा पाइसकेपछि चाहिँ त्यस्तो लाग्यो।
नानीको बाउ उहाँको श्रीमती रहेछ भनेर थाहा पाइसकेपछि के लाग्यो? प्रश्न भन्नुहोस् अलिक ठुलो स्वर पारेर।
नानीको बाउ भइसकेपछि अब नानीको बाउ मात्रै भएर पनि होइन, मैले पहिलेदेखि नै चिनेको दिदीलाई पनि नानीलाई पनि पहिलेदेखि नै राम्ररी बोल्दै आएको, झन् त्यो थाहा पाइसकेपछि मलाई नराम्रो लाग्यो, म घर जाने घर जाने भनेर भने। अनि त्यहाँदेखि उसले के भन्नुभयो भने ल नि त जाने भए म भोलि पुऱ्याइदिन्छु, जाने भए सिजुवा थाना जाऊँ हामी दुईजना, अनि कल्पनाले जे सजाय दिन्छ म त्यही भोग्छु, तपाईँको घर परिवारले के सजाय दिन्छ म त्यही भोग्छु भनेर भन्नुभएको थियो।
अनि तपाईँले भन्नु भएन मेरो जिन्दगी बर्बाद बनाइस् भन्नु भएन?
भने मैले गरेर नानी र कल्पना दिदीको पनि भविष्य बिग्रियो भनेर रुको थिएँ म। त्यस्तो होइन, त्यस्तो होइन, अब कल्पना पनि त्यस्तै गर्थ्यो मलाई, त्यही भएर मैले त्यस्तो गरेको हो भनेर भन्नुभयो क्या।
भन्नुभयो। तपाईँलाई इन्डिया लानु लाग्दा पछिल्लो समयमा चाहिँ सबै भित्रको उसको रहस्यमय कुराहरू थाहा पाइसकेपछि डर लाग्यो, बेच्छ जस्तो लाग्यो। तपाईँलाई त बेचिदिन्थ्यो उता, उता त इन्डियाभित्र कहाँभित्र लगेर चाहिँ हालिदिन्छ, कोठाभित्र थुनिदिन्छ, अनि कसरी निस्केर आउनुहुन्छ? कसले उद्धार गर्छ तपाईँलाई? ठुलो छ इन्डिया त, नेपाल जस्तो होइन त, हो कि होइन? अहिले चाहिँ डर लागिरहेछ,
खोइ लागिरहेछ नि, यत्रो मान्छे देखेर झन् डर भइहाल्छ नि।
अबदेखि जाने नजाने यस्तो काम गरी नगर्ने। हेर्नुहोस्,
लान्छु भनेको छ, लान्छ होला नि, आएर जाँदिनन्।
तर उहाँको पनि थोरै गल्ती नै हो, तर उसलाई भन्दा पनि उसले यी नानीले भन्दा पनि त्यो स्याल नाम के भयो भन्नु, रेवत सुनामको चाहिँ ठुलो गल्ती देखिन्छ।
रेवत सुनाम।
किनकि आश्वासनको कुरा आयो यहाँ, धेरै आश्वासनहरू, पैसा पठाइदिने, बच्चाहरू त होइन लोभी नै हाल्छ होइन, कसैले पैसा पठाइदिन्छु एउटा नयाँ घर बनाइदिन्छु भनेपछि त पक्कै पनि लोभिन्छ होला यो उमेरमा होइन। अब कुदिराख्ने अहिलेको चाहिँ खेलिराख्ने चाहिँ बच्चाहरू केटाकेटीहरू पक्कै पनि बुझ्नुपर्ने उसले हो। यसरी लोभाएर जिन्दगी बर्बाद बनाइदिएको छ। र हामी अघिदेखि नै भनिसक्यौँ चाहिँ अब हामी नछोड्ने, कानुनतिर जाने।
जाने नछोड्ने त्यसलाई त।
अब अहिले कहाँ जानुहुन्छ तपाईँहरू?
सिजुवा।
सिजुवा प्रहरी चौकी।
हजुर हजुर,
तपाईँ ठ्याक्कै कहाँ नै दिनुभएको छ उहाँलाई हुलिया?
जाने
सिजुवा सिजुवा।
सिजुवा। सिजुवा भनेको त
कतिपटाभित्र।
जानुहुन्छ, यो माइती नेपालमा पनि दिनुभएको रहेछ होइन?
जान्छौँ, दिएको छ।
ल, कानुनी प्रक्रिया, कानुनले यी यस्ता यस्ता हेर्नुहोस्, जब मिडियामा आउँछ तब मात्रै देखा पर्छ, मिडियाबाट नआउने कति छन् होला, भित्रै कति खेल भइरहेको छ होला, मिलाइरहेको छ होला, चाहिँ त्यस्तो घटनाहरू पनि धेरै देखिन्छ है। अहिले मिडियामा आएर मात्रै बल्ल देखिएको छ यस्तो अपराध भित्रभित्रै कति हुन्छ।
पक्कै पनि उहाँहरूको कुराहरू सबै राखेका छौँ र दोषीलाई कारबाही कतिसम्मको हुन्छ यो भिडियो पनि तपाईँहरू माझ हामी लिएर आउने नै छौँ, देखाउने नै छौँ। अबदेखि हाम्रो समाजमा यस्तो गतिविधि, यस्तो खालको घटनाहरू नहोस् भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।